कहिले कसैलाई दारा निस्किएको भनेको छ, उहाँको आफ्नै दाँत हेर्नु भएको छैन उहाँले। छवि र शिल्पाजीको विषयमा पनि हो, उहाँहरूको निजी मामिला हो। अघिल्लो साल झ्याम झ्याम अब मलाई कुटेपछि मेरो कानको जाली झन्डै फुटेन भन्नुभएको थियो शिल्पाजीले। प्रकाश सुवेदीजीको राजनीतिक चिन्तन पनि एकदम गडबडीपूर्ण छ र उहाँले यो छवि शिल्पाको विषयलाई पनि अनावश्यक रूपमा उछाल्नु भएको छ। कहिले दिपाश्रीलाई कन्ट्रोभर्सीमा तानिदिने, कहिले महानायकको विषयमा अनेक बखेडा खडा गर्ने। राप्रपा नेपालको चियापानमा उहाँ उद्घोषकको भूमिकामा हुनुहुन्थ्यो। राजनीतिक रूपमा पनि उहाँको सोच भनेको दक्षिणपन्थी छ र उहाँले गणतन्त्र मन पराउनुहुन्न। कहिलेकाहीँ उहाँले पूर्व राजा ज्ञानेन्द्र कि
हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज यतिखेर मसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। स्वागत छ पुण्यजी।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
यो केही दिन अघि मात्रै छवि र शिल्पाको जुन खाटा बसिसकेको घाउलाई फेरि कुनै एउटा राष्ट्रिय टेलिभिजनबाट उब्जाएको छ, केही भन्नुहुन्छ यस विषयमा?
सिधै भन्नुहोस् न, एपी1ले सञ्चालन गरिरहेको रजतपट कार्यक्रम मार्फत छवि र शिल्पाजीको विषयमा तपाईँले भने जस्तै उनीहरूको निजी पारिवारिक मामिलालाई बवन्डर पारेर प्रकाश सुवेदीजीले बाहिर ल्याइदिनु भयो र उहाँको यस्तो विषयमा बढी सोख पनि रहन्छ। प्रकाश सुवेदी जाने मानेको पुरानो दिग्गज पत्रकार, रङ पत्रकारिताको क्षेत्रमा उहाँको आफ्नै विशिष्ट पहिचान र भूमिका छ। कान्तिपुरमा पनि प्रोग्राम चलाउनुहुन्थ्यो, बिचमा एपी1मा पनि यता उसमा पनि चलाउनु भयो, विभिन्न च्यानलहरूमा। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भनौँ भने स्पष्ट रूपमा भन्नुपर्दा प्रकाश सुवेदीजीको भूमिका विवादास्पद छ, कन्ट्रोभर्सियल छ। उहाँले जहिले पनि विषयवस्तु भड्काउने गरी प्रस्तुत गर्नुहुन्छ र यो विषय उहाँले एउटाको सपोर्ट गरे जस्तो अर्कोलाई हान्ने, अर्कोको सपोर्ट गरेर एउटालाई हान्ने जस्तो यस्तो भूमिका निर्वाह गरिरहनु भएको छ, जुन अस्वाभाविक छ। र प्रकाश सुवेदीजीको राजनीतिक चिन्तन पनि एकदम गडबडीपूर्ण छ र उहाँले यो छवि शिल्पाको विषयलाई पनि अनावश्यक रूपमा उछाल्नु भएको छ।
जस्तै अब उहाँले टार्गेटै गरेर चाहिँ नि हैन, विभिन्न फेसबुकहरूबाट चाहिँ नि खोजेर हैन, पुरानो भिडियो देखाएर पनि मलाई चाहिँ नि बदनाम गर्न खोजियो भनेर शिल्पाजीले भन्नुभएको छ।
हजुर, उहाँले अरू अरूको फेसबुक लाइभ तानेर राख्ने, अनेक गर्ने र प्रकाश सुवेदीजीको भूमिका चाहिँ जहिले पनि भाँडभैलो लगाउने, दिपाश्री डिप्रेसनमा पुग्ने अवस्था बन्नुको पछाडि पनि, जबकि प्रकाश सुवेदी एउटा जाने मानेको अग्रज पत्रकार हो भनेर तपाईँ हामीले बुझिरहेका छौँ। रङ पत्रकारिताको क्षेत्रमा उहाँको आफ्नै विशिष्ट पहिचान छ, तर उहाँले यस्ता झिना मसिना मुद्दाहरू उठाएर कहिले दिपाश्रीलाई कन्ट्रोभर्सीमा तानिदिने, कहिले महानायकको विषयमा अनेक बखेडा खडा गर्ने, कहिले अस्वाभाविक र अतिरञ्जित प्रचार गरिदिने। अब बिचरा कलाकारहरू उनीहरूलाई राजनीतिको विषयमा त्यति चासो पनि हुँदैन, आफ्नै दुनियाँमा भुलिरहेका हुन्छन्। अनि त्यसपछि फलाना ठाउँको मन्त्री को, मुख्यमन्त्री को भन्ने जस्तो जटिल प्रश्न उनीहरूको लागि त जटिल हो नि त। हाम्रो लागि राजनीति गर्ने मान्छेको लागि पो साधारण कुरा हो त। एकचोटि सम्माननीय प्रधानमन्त्रीज्यूले अनमोल केसी त्यो फिल्मको हिरो छन् भन्ने थाहा पाउनु भएन केपी ओली शर्मा ओलीजीले। त्यस्ता कुरा भइरहेको छन् नि। डिफ्रेन्ट फिल्डको विषयमा जानकारी लिनुपर्छ, त्यो राम्रै कुरा हो, तर जानकारी भएन भने पनि त आपत्तिजनक कुरा होइन। त्यसकारण प्रकाश सुवेदीजीले जुन भूमिका निर्वाह गरिरहनु भएको छ त्यो सन्तुलित पत्रकारिता होइन। अब वैचारिक हिसाबले पनि उहाँ गणतन्त्र विरोधी कित्ता र धारमा उभिनु भएको छ, यो ठोकुवाका साथमा भन्न चाहन्छु। 2 वर्ष अगाडि राप्रपा नेपालको चियापानमा उहाँ उद्घोषकको भूमिकामा हुनुहुन्थ्यो। राजनीतिक रूपमा पनि उहाँको सोच भनेको दक्षिणपन्थी छ र उहाँले गणतन्त्र मन पराउनुहुन्न। कहिलेकाहीँ उहाँले पूर्व राजा ज्ञानेन्द्र कि केपी ओली अथवा प्रचण्ड भनेर यसरी मान्छेलाई अतिथिलाई धर्म सङ्कटमा पारेको पनि मैले थाहा पाएको छु। र उहाँ कम्प्लिटली एक हिसाबले भन्नुपर्दा अब यो एकाध दिन यता गणतन्त्रवादी भएको भए थाहा छैन, तर उहाँ राजावादी चिन्तनको मान्छे हो। यस्तो प्रतिगामी सोच बोकेको मान्छे, फेरि उहाँको हाउभाउ कटाक्ष पनि मिलेको छैन। उहाँ त पुरानो पत्रकार हो, स्थापित पत्रकार हो, उहाँले त्यसरी बोल्ने हो। उहाँको चुल्ठो हेर्नुहोस् न, चुल्ठे मुन्द्रे हुन उहाँलाई अनुमति छैन र उहाँले आफ्नो कपाल पनि ठिकठाक बनाउनुपर्छ, म यही भन्छु।
व्यक्तिगत आफ्नो व्यक्तिगत के अरे कस्तो राख्ने, आफू कस्तो हुने, त्यो त आफ्नो नितान्त आफ्नो कुरो होइन र अर्काको लागि गरिदिने हो र त्यो।
होइन, टेलिभिजनको पर्दामा आइसकेपछि अनुशासन, विधि र नियमहरू पनि पालना गर्नुपर्छ, यो कुरा स्पष्ट छ। त्यस कारणले गर्दाखेरि म माफी चाहन्छु, मैले अब चुल्ठे मुन्द्रे भनेर उहाँलाई सङ्केत गरेर शब्दबाण प्रहार त गरेको होइन, तर उहाँको हाउभाउ कटाक्ष हेर्दा त्यस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि कहिले कसैलाई दारा निस्किएको भनेको छ, उहाँको आफ्नै दाँत हेर्नु भएको छैन उहाँले। त्यस कारणले गर्दाखेरि यो छवि र शिल्पाजीको विषयमा पनि हो, उहाँहरूको निजी मामिला हो। अघिल्लो साल झ्याम झ्याम अब मलाई कुटेपछि मेरो कानको जाली झन्डै फुटेन भन्नुभएको थियो शिल्पाजीले, र विषय त संवेदनशील उठाउनु भएको छ त्यहाँ रजतपटमा उहाँले प्रकाशजीले, तर त्यसलाई कुन ढाँचामा, कुन शैलीमा, कुन समयमा प्रस्तुत गर्ने भन्ने टाइम एन्ड स्पेसको उहाँले ख्याल गर्नुभएको छैन। र जिम्मेवार पत्रकारिता गर्ने मान्छेले कहिले पनि कन्ट्रोभर्सी क्रिएट गर्दैन। जेन्युन इस्युजहरूलाई रेज गरेर कुनै पनि मान्छेको व्यक्तिगत जिन्दगीमाथि दखल अन्दाजी नगरिकन, कसैलाई डिप्रेसनमा नपारिकन उसले सामाजिक मुद्दाहरूलाई स्थापित गर्ने काम गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भनौँ कि प्रष्ट रूपमा भन्नुपर्दाखेरि अब प्रकाश सुवेदीजीले यो विषयमा गम्भीरतापूर्वक सोच्नुपर्छ र प्रकाश सुवेदीजीको आफ्नो जुन खालको हाउभाउ कटाक्ष छ त्यसलाई पनि बदल्नुपर्छ, वैचारिक चिन्तन पनि उहाँले फेर्नुपर्छ।
अब के अरे प्रकाशजीले आफ्नो धर्म निभाउनु भएको होइन पत्रकारिता गरेर, उहाँले त दर्शकले जे खोज्छन् त्यो दिनुभएको होला नि त।
पत्रकारिताको मतलब भाँड भैलो होइन, पत्रकारिताको मतलब कसैको पनि घर भाँड्नु होइन, कसैको पनि घर बिगार्नु होइन। अब घरि उहाँ कसलाई कुनै पत्रकारलाई यति करोडको मालिक बन्नुभयो भनेर ठाडै भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, घरि के भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रकाश सुवेदीजीको प्रोग्राममा अतिथि छनौट पनि अचम्मको हुन्छ। मलाई उहाँले अतिथि बनाउनु भएन भनेर गुनासो गरेको होइन, किनभने हामी नेसनल टेलिभिजनको पर्दामा पनि देखिएका छौँ। धेरैचोटि टिकारामजीसँग मैले डिबेट गरेको छु, मेरो एउटा छुट्टै स्तर छ, PhD स्तर छ, तर नाथे कलेजका साधारण भाइ बहिनीहरूलाई स्पेस दिनुहुन्छ उहाँले, विभिन्न पार्टीको नेता भनिदिनुहुन्छ साधारण खल्लीबल्लीहरूलाई, तर हाम्रो वेटको राष्ट्रिय लिडरलाई उहाँले इग्नोर गरिरहनु भएको छ। यो मैले म प्रति उहाँले इग्नोर गर्नुभयो भनेर गुनासो चाहिँ गरेको होइन। कमसेकम उहाँको छनौटमा परेको पात्र नि हेर्नुहोस् न, उहाँले भाइरल विषयलाई समाउन खोज्नुहुन्छ होइन।
जस्तै जस्तै जस्तै
धेरै त्यस्ता पात्रहरू छन्।
तपाईँ यसरी प्रकाश सुवेदीप्रति खनिरहनु भएको होइन,
म किन खनिनु हो, मैले तपाईँलाई भनिहालेँ, उहाँको एटिच्युड, उहाँको प्रस्तुति कस्तो छ जनताले मूल्याङ्कन गरिरहेका छन्, चारैतिरबाट प्रतिक्रिया आइरहेको छ। मैले तपाईँलाई यति कुरा भनौँ कि फरिद जकरियादेखि ल्यारी किङसम्मले जिम्मेवार पत्रकारिता गरेकै हुनाले पत्रकारिताको इतिहासमा त्यो नाम अमर रह्यो, सम्मानित रह्यो। तर आजका मान्छेहरू हेर्नुहोस्, पत्रकारिताको नाउँमा विभिन्न खालका आक्षेपहरूको वर्षा गरिरहेका छन्, शब्दकोशमा गालीका सबै शब्दहरू चुनी चुनी मान्छेलाई प्रहार गरिरहेका छन्। यस्तो हुनु हुँदैन।
अब के उहाँलाई के सुझाव दिन चाहनुहुन्छ, कस्तो हुनुपर्थ्यो भनेर?
उहाँलाई त म यही भन्छु कि वास्तवमा भन्ने हो भने मर्यादित, जिम्मेवार, सभ्य पत्रकारिता गर्नुपर्छ। It's too much, तपाईँले धेरै प्रहार गर्नुभयो, यसरी प्रहार नगर्नुहोला। तपाईँमा जुन प्रतिभा क्षमता छ त्यसलाई सदुपयोग गर्नुहोस्। हामीभन्दा उमेरमा अग्रज हुनुहुन्छ, हामीले के भन्नु। र तपाईँलाई म यति कुरा भन्न चाहन्छु कि तपाईँले अहिले जे गरिरहनु भएको छ त्यसले कसैको जिन्दगी बर्बाद नबनाओस्, यो कुरामा तपाईँ विशेष संवेदनशील हुनु जरुरी छ।
शिल्पा छविको विषय के समय सान्दर्भिक थिएन अहिलेको लागि?
समय सान्दर्भिक त धेरै कुरा हुन सक्छन्,
उहाँले पक्ष लिनुभएको हो र कसैको?
कुन इस्यु निकाल्ने कुन इस्यु ननिकाल्ने भन्ने कुरा हो। फेरि उहाँकै ब्यानरमा बनेको एउटा टेलिसिरियलमा चाहिँ छवि र शिल्पाको विषयमा अतिरञ्जित तरिका झल्किने गरी त्यही कथावस्तुलाई उहाँले विषयवस्तु बनाउनु भएको रहेछ, जुन सर्वाधिक असान्दर्भिक छ। त्यहाँ पात्रको नामै छवि छ, त्यसकारणले बाउपत्नी सम्हालेर राख्ने पात्रको रूपमा लय सङ्ग्रौलालाई उहाँले प्रस्तुत गर्नुभएको छ छविको भूमिकामा। त्यसकारण उहाँले छविजीलाई समर्थन गरे जस्तो गरेर कतै उताबाट एक्सपोज त गर्नुभएको होइन भन्ने पनि देखिन्छ। र म यो विषयमा के भन्न चाहन्छु भने प्रकाश सुवेदीजीले धेरैचोटि धेरैलाई प्रहार गर्नुभएको छ। उहाँको आफ्नै निजी जिन्दगी पनि एकचोटि उहाँले च्याउनु जरुरी छ। उहाँ हिजो के हुनुहुन्थ्यो, आज कहाँ हुनुहुन्छ, कसरी काम गरिरहनु भएको छ भन्ने कुरो पनि हामीलाई चस्मादित गवाह भएर सबै कुरा थाहा छ। त्यसकारण क्रिस्टल क्लियर पिक्चर देखिएको छ। यो विषयमा अरू धेरै म कुरा गर्न चाहन्छु।
तपाईँले यसो भन्नुभयो, फेरि शिल्पाजीले त छविजीको पकेटको पत्रकार पनि भन्नुभएको छ है प्रकाशजीलाई।
हजुर,
शिल्पाजीले प्रकाश सुवेदीलाई छविको पकेटको पत्रकार पनि भन्नुभएको छ।
म के जानु, उहाँहरूको सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो उहाँहरूको निजी मामिलामा म दखलन्दाजी गर्न चाहन्न। कसरी भन्नुभयो पकेटको पत्रकार भनेको त खरिद गरिएको हो, तर म त्यस्तो भन्न चाहन्न, किनभने कसैलाई पनि पकेटको पत्रकार भन्नु हुँदैन वा पकेटको पत्रकार हुने लेभलको मान्छे पनि होइन होला, अलिकति स्तर उठेको मान्छे हो। मेरो गुनासो र प्रतिक्रिया यसमा मात्रै रहन्छ कि उहाँले जुन ढङ्गले पत्रकारिता गरिरहनु भएको छ त्यो लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना विपरीत छ र उहाँले आफ्नो जुन फ्यासन छ त्यसलाई पनि अलिकति चेन्ज गर्नु जरुरी छ। र अर्को कुरा मैले तपाईँलाई के भनौँ भने वास्तवमा भन्ने हो भने उहाँले जसरी गेस्टहरूलाई प्रस्तुत गर्नुहुन्छ, गेस्टहरूको हुर्मत लिएको मैले देखेको छु।
हस् पुण्यजी, यति समय अनि आफ्नो विचारको लागि पुण्यजीलाई धेरै धेरै धन्यवाद।
म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो कसैप्रतिको आग्रह पूर्वाग्रह होइन, आउँदै गरेको 78 सालप्रति मैले तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। 78 सालको विषयमा हामी स्पेसल कुराकानी पनि गरौँला र अहिले हामीले जे जति विचारहरू प्रकट गरेका छौँ त्यो जनहितमा आधारित छ र प्रकाशजीप्रति मेरो आग्रह पूर्वाग्रह छैन। उहाँले संवाद गर्न चाहनुहुन्छ भने जुनसुकै समय पनि म खुल्ला छु। मेरो विशेष खालको कुनै व्यक्तिगत अनुराग वा द्वेष पनि छैन र म यही कुरा भन्छु र 78 सालको सबै महानुभावमा हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।